नमस्कार आदरणीय स्रष्टा एवं द्रष्टा महानुभावहरू, सबैमा मेरो हार्दिक नमन। म आज यो भिडियोमा एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। यो कविता मैले गएको सेप्टेम्बर 21, 2024मा लेखेर तयार गरेको थिएँ। यसको शीर्षक छ आँट गरेर अघि बढ्दै गर। आँट गरेर अघि बढ्दै गर, तिमी चुलीमाथि चढ्न सक्नेछौ। आँट गरेर अघि बढ्दै गर, तिमी चुलीमाथि चढ्न सक्नेछौ। अलिकति बेला कोल्टो फेर्दैछ, यो बेला थकाइ मार्न सक्नेछौ। अलिकति बेला कोल्टो फेर्दैछ, यो बेला थकाइ मार्न सक्नेछौ। बाटो खुट्याउन सक्छन् तिम्रा पैतालाहरू अँधेरी रातमा पनि। बाटो खुट्याउन सक्छन् तिम्रा पैतालाहरू अँधेरी रातमा पनि। साहसको मिठो प्रतिफल मिल्नेछ, वाह वाह भन्नेछन् अनि। साहसको मिठो प्रतिफल मिल्नेछ, वाह वाह भन्नेछन् अनि। ठेस लागेर कतै पछारियौ भने शक्ति सञ्चय गरेर उठ्नेछौ। ठेस लागेर कतै पछारियौ भने शक्ति सञ्चय गरेर उठ्नेछौ। हरेक चोटहरूबाट सिकेर अब नयाँ इतिहास तिमीले रच्नेछौ। हरेक चोटहरूबाट सिकेर अब नयाँ इतिहास तिमीले रच्नेछौ। कोल्टिएको समय फेरिनेछ, तिम्रा पदचापहरू पछ्याइनेछ। कोल्टिएको समय फेरिनेछ, तिम्रा पदचापहरू पछ्याइनेछ। घरको चर्को घाम लागेपछि मात्रै त मनसुनको वर्षा झरी लाग्नेछ। चर्को घाम लागेपछि मात्रै त मनसुनको झरी वर्षा लाग्नेछ। हारेर पिठ्यौँ फर्काउने तिम्रो संस्कार होइन पुर्खाले सिकाएको। हारेर पिठ्यौँ फर्काउने तिम्रो संस्कार होइन पुर्खाले सिकाएको। तिम्रो निर्णायक अब तिमी आफै हुनुपर्छ, आफैले स्वीकारेको। तिम्रो निर्णायक तिमी आफैले हुनुपर्छ, आफैले स्वीकारेको। बादलमाथि वायुयान झैँ तिमी आफै उड्न अब सिक्नुपर्छ। बादलमाथि वायुयान झैँ तिमी आफै उड्न सिक्नुपर्छ। चोट र तापहरू सहेर मात्र धारिलो हतियार झैँ बन्न सक्नुपर्छ। चोट र तापहरू सहेरै मात्र धारिलो हतियार बन्न सक्नुपर्छ। तिमी हौसला लिएर अघि बढ्दै जाऊ, संसार तिमीलाई हेर्दैछ। तिमी हौसला लिएर अघि बढ्दै जाऊ, संसार तिमीलाई हेर्दैछ। हरेक बाधा र छिर्के थापेर तिमीलाई पछार्न कोही त घेर्दैछ। हरेक बाधा र छिर्के थापेर तिमीलाई पछार्न कोही त घेर्दैछ। समयको थप्पड नखाए तिमीले जितको अर्थ बुझेकै हुँदैन। समयको थप्पड नखाए तिमीले जितको अर्थ बुझेकै हुँदैन। नदीलाई हेर, बाधा पन्छाएर बगिरहन्छ, सधैँ पछाडि फर्कँदैन। नदीलाई हेर, बाधा पन्छाएर बसिरहन्छ, सधैँ पछाडि कहिल्यै फर्कँदैन। धैर्यता, दृढता सफलताका लागि गतिलो औजार हुन सक्छ। धैर्यता, दृढता सफलताका लागि गतिलो औजार हुन सक्छ। जिन्दगीको नाउ लहरले हुत्याउँदा हिम्मत नै साथी बन्न सक्छ। जिन्दगीको नाउ लहरले हुत्याउँदा हिम्मत नै साथी बन्न सक्छ। आपद विपद सहँदै अघि बढ्दा सफल भए सबैले स्वीकार्लान्।
आपद विपद सहँदै अघि बढ्दा सफल भएपछि सबैले स्वीकार्लान्। सफलताका कथा सुनाउनेहरूले तिम्रो जीवनगाथा सुनाउलान्। सफलताका कथा सुनाउनेहरूले तिम्रो जीवनगाथा सुनाउलान्, तिम्रो जीवनगाथा सुनाउलान्। आँट गरेर अघि बढ्दै गर, तिमी चुलीमाथि चढ्न सक्नेछौ। अलिकति बेला कोल्टो फेर्दैछ यो बेला थकाइ मार्न सक्नेछौ। हस्, धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला। नराम्रो लागे पनि कमेन्ट चाहिँ गर्नुहोला। र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।